निर्वाचन आयोगले नेपाली कंग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिएको छ। शुक्रबार बसेको आयोगको बैठकले विशेष महाधिवेशनलाई कानून र विधान सम्मत ठहराउँदै त्यहाँबाट चयन भएका पदाधिकारीहरूको विवरण अद्यावधिक गर्ने निर्णय गरेको हो। उक्त निर्णयसँगै विशेष महाधिवेशनले गरेका सबै निर्णयहरूले मान्यता पाउने भएको छ। विशेष महाधिवेशनले मान्यता पाउन नसक्ने भनी शेरबहादुर देउवा समूहले गरेको दावी स्वतः अस्वीकृत भएको हो। अब प्रत्यक्ष मनोनयनदेखि अरू काम कारबाहीमा गगन विश्व समूहको निर्णय र कारबाही आधिकारिक मानिनेछ। विशेष महाधिवेशनले मान्यता पाएसँगै शेरबहादुर देउवाले नेतृत्व गरेको पुरानो कार्य समिति पनि स्वतः अमान्य भएको छ। निर्वाचन आयोगको यो निर्णयपछि असन्तुष्ट पक्ष सर्वोच्च अदालत जाने बाटो भने खुल्ला छ। बुटोल टुडे टिभीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।